साथीहरू, के गर्ने, पोर्चुगल काम यस्तै छ है। टन्टन घाम लागेको छ, 10 बजे होइन। अहिले कति घाम लाग्छ अब झनै हल्का गर्मी हुँदैछ। अब फेरि अहिले यो तपाईँको अप्रेल चल्दैछ, मे जुन जुलाईमा त लास्टै गरम हुन्छ यतिखेर त। यो पुरा लाइन चाहिँ हान्दै हिँडेको हामीले चाहिँ आज मैले चाहिँ सबै यतापट्टि अर्को साथी छ, उतापट्टि छ, सबै लाइनमा लगभग एउटा लाइनमा चाहिँ समथिङ 3 घन्टा 4 घन्टा लाग्छ, 4 घन्टा जति लाग्छ एउटा लाइनमा। ए पुरा हाँगा चिरेर हिँडेको, सब हाँगाहरू सब बिचबिचको ओह्राल्दै हिँडेको लगाएर सब उतापट्टि यो पुरा मल हुन्छ सबै कामै यो दिनभरि जहिले पनि लगभग हामी यो हाँगा काटेको समथिङ भयो होला यस्तै 9 10 10 12 दिन, 12 न 20 दिन चाहिँ भयो होला। माथि पनि छ है, यस्तो छ। ल हेर्नु। पुरा सब भ्याइसकेको छ हामीले काटेर, बल्ल बल्ल सबै भ्याएर यस्तै छ है एरिया, यो ठाउँहरू। अब यो सक्ने भयो त्यो फेरि अब घरको घाँस निकाल्नु जाने हो हामी चाहिँ। यो सब काटिसकेको, यो सबै यसरी काट्नुपर्छ, सबै यसरी चुराउनुपर्छ सबै हाँगाहरू। यो पुरा वहाँसम्म पुगिसकेको छ। सो गाइस, आज हाम्रो छुट्टी, सन्डेमा यसो बाहिरतिर हिँडिरहेको छु, मर्निङ वाकतिर यसो हल्का मार्केटतिर जान्छु होइन। बिहान अब वाक पनि हुन्छ, बिहानै खोल्छ पसलहरू चाहिँ यहाँ लगभग। त्यही भएर यसो मार्केट सार्केट जान्छु, मार्केट गएर सामानहरू ल्याउँछु है। अब नेपालमा यस्तो कुखुराहरू, कुखुरा पालिरहेको छु। त्यसो साथीहरू, काम चाहिँ यस्तै छ पोर्तुगलमा है साथीहरू। दामी छ। ल हामी भाले बास्दै छ ट्याक्क नेपालमा जस्तै। कोकुरी कहाँबाट यो पुरा। यसो वाक गर्ने त्यहाँबाट हो। अब यस्तै छ जिन्दगी चलिरहेको छ, के गर्नु है। अब कार्ड सार्ड कहिले आउने थाहै छैन है, कार्डको वेटिङमा हो। त्यही भएर त्यस्तो छ। सो गाइस, त्यस्तै छ है पोर्तुगलमा चाहिँ तपाईँहरूको होइन, तपाईँहरू सबै थाहै छ होला पोर्तुगलमा के हुँदैछ कस्तो हुँदैछ भनेर होइन। त्यही हो। अनि जति पनि छ अब गाह्रो छ यहाँ। अब तपाईँको है खेतीमा काम गर्ने हो, रेस्टुरेन्टमा काम गर्ने हो, जता पनि अब त्यही हो काम भने चाहिँ जे पनि गर्नु पऱ्यो। यहाँ आएपछि चाहिँ काम चाहिँ गाँडगुल कन्डखरी भन्नेसम्म पेल्नु पऱ्यो काम चाहिँ है साथीहरू। त्यही गरेर हामी दुई भाइ चाहिँ आज यसो सन्डेमा हल्का मर्निङ वाक पनि हुन्छ होइन, यसो हिँडिरहेको छु। यसो माथि छेउमा इन्टर मार्केट छ अनि कन्टिनेन्ट छ, त्यहाँबाट अलिकति हेरौँ के हुन्छ। यस्तो छ बाहिरको भ्यूहरू बबाल छ। अरू यहाँको मौसम चाहिँ सेम नेपालसित मिल्छ क्या, मिल्छ तकरिबन मिल्छ। किनभने नेपालमा पनि चिसो चिसो हुन्छ बिहान, यहाँ पनि चिसो चिसो होइन काठमाडौँतिर, तर चाहिँ यहाँ पनि त्यस्तै छ साथीहरू है।
कहाँ हुन्छ
ऊ जुङ्गे बुढो यस्तै छ हाम्रो। हामी दुई भाइको पार्टनर फेरि त्यस्तै छ नि त फेरि चिन्ने फुदुस गरेर। हामी त दुई भाइ त खतरा हो नि त। चिक्ने काम मन परेन लात हिँड्ने हिँड्ने चाहिँ फोदोस फोदोस गरेर।
पोर्चुगलको राजाहरू भन्नु।
पोर्चुगलको राजाहरू, डनहरू के यस्तो साथीहरू छ है। कपाल कस्तो लागेको छ तपाईँहरूले कमेन्ट गर्नु होला है। मेरो कपाल चाहिँ है, अब कपाल पालेको राम्रो हुन्छ कि छोटो गरेको राम्रो देख्ने रहेछ, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु चाहन्छ होइन साथीहरू, त्यही हो है। हाम्रो जुङ्गे बुढोको चाहिँ दारी कस्तो छ कमेन्ट गर्नु साथीहरू। जुङ्गे बुढोको मेरो चाहिँ बबाल छ होला साथीहरू होइन, देख टक्क लगाएर यहाँ आउँछ।
दारी कस्तो छ भन्नु?
अझै यहाँ पनि ठक्क आइदियो भने बबाल देख्थ्यो होला। मा के आँख दोस करेला। साथीहरू यो चाहिँ ठाउँ चाहिँ बबाल हो क्या, टुरिस्ट एरिया साइड साइडमा बेन्चहरू राखेको छ हेर्नु मजाले, माथि बोटिङ साइड पनि हुन्छ मजाले। सेम पोखरा, हाम्रो पोखरा प्लेस हो यो, नेपालको पोखरा सिटी, पोखरा सिटी है।
स्विजरल्यान्ड।
यस्तो छ यो ठाउँ, बबाल छ एक्सर्साइज गर्ने ठाउँ हेर्न मजाको, यस्तो मजाको। के अफिस होला नि, केही अफिसहरू होला केहीको केही चिजको। हामी जाँदैछ अब, यसो मर्निङ वाक पनि भयो, हल्का फुल्का प्रोग्राम गर्ने गरी यसो अब रुममा जान्छु, चट्टलाई खाना बनाउँछु।
चरा समातेर खानुपर्छ आज।
त्यही। कुन यो चरा सामान्य हो र?
त्यहाँ बिस्तारै बिस्तारै।
सामान्य सामान्य के छ चरा सामान्य समातिहालौँ ल, के छ?
हाँस जस्तो नि छ, त्यो दुईवटा खुट्टा छ नि, त्यो खुट्टा समाते हुन्छ। दामी आउँदो रहेछ यताबाट फोटो।
दामी आउँछ नि फोटो, यस्तो मजाको आउँछ ठाउँ, दामी आउँछ। यहाँ त टुरिस्ट एरिया हो नि त, टुरिस्ट प्लेस हो यो, टुरिस्ट टन्न आउँछ। के हो फोन गरेँ के हो साहुले? यस्तो छ साथीहरू है, टुरिस्ट